नमस्कार। मीन राशिका लागि अबको 120 दिन धमाकेदार हुनेवाला छ। जीवनमा नसोचेको परिवर्तन हुनेवाला छ, किनकि मीन राशिको स्वामी ग्रह, मालिक ग्रह नै यति बेला बृहस्पति ग्रह वक्री हुँदैछ 120 दिनका लागि। चैत 1 गतेसम्मको हामीहरू चर्चा गर्दैछौँ। कार्तिक 28 गतेबाट बृहस्पति ग्रह वक्री हुनेछ र चैत 1 गते यो बल्ल मार्गी हुनेछ। र यति बेला बृहस्पति ग्रह आफ्नो उच्च राशि कर्कट राशिमा छ र उच्च राशिमा वक्री हुँदैछ। अब यो सबभन्दा पहिला त यो ग्रह वक्री भनेको के हो र यसले तपाईलाई कसरी कस्तो फल दिन्छ यो विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। त्यसभन्दा पहिला तपाईहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब यो राशिफल चाहिँ जन्म राशिका आधारमा, यो चन्द्र राशिका आधारमा तयार गरिएको राशिफल हो, अहिले गोचरमा तयार गरिएको राशिफल हो। यदि तपाईहरूले मसँग पर्सनली चिना टिप्पणी कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 9821502108 यो नम्बरमा कन्ट्याक्ट गरी वाट्सएप भाइबरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस्, विशेष यो मीन राशिलाई कस्तो छ त अबको 120 दिन के कस्तो प्रभाव छ यो विषयमा चर्चा गरौँ। मीन राशिको मालिक ग्रह बृहस्पति हो, मैले अघि पनि भने। मालिक ग्रह उच्च राशिमा छ फेरि हैन, हाई लेभलमा छ। हाई लेभलमा फेरि वक्री हुँदैछ, झन् चाहिँ त्यो मोस्ट पावरफुल हुँदैछ। मोस्ट पावरफुल बृहस्पति ग्रहले मीन राशिलाई कस्तो फल दिन्छ भन्ने कुरा चाहिँ तपाईको राशिबाट कुन भावमा बस्यो, कहाँ दृष्टि दियो भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। अब मीन राशिका लागि राशि लग्नबाट पञ्चम भावमा उच्च छ र पञ्चम भावमा यो चाहिँ वक्री हुँदैछ। पञ्चम भावको त बृहस्पति ग्रह कारक ग्रह पनि हो है, अब कारक ग्रह पनि हो। त्यसो गर्दाखेरि मीन राशिका लागि यो बृहस्पतिको वक्री भने एकदम गोल्डन टाइम, सुनमा सुगन्ध जस्तो चाहिँ समय चाहिँ यो तपाईका लागि साबित हुनेछ। अब ग्रह वक्री भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। ग्रह आकाशमण्डलमा आकाशमा चाहिँ आफ्नो बाटोमा हिँडिरहेका छन्। त्यो सरासर हिँड्नुलाई मार्गी भनिन्छ भने त्यसको त्यो हिँड्ने क्रममा चाहिँ अपडाउन हुनु अथवा त्यो हिँड्ने क्रममा चाहिँ केही गडबडी हुनुलाई चाहिँ वक्री भनिन्छ र त्यही अपडाउनको प्रक्रिया चाहिँ 28 गतेबाट हुनेछ। वक्री ग्रहको फेरि अर्को पनि एउटा के छ भन्दाखेरि जहाँ बस्छ त्यो जुन भावमा बस्छ तपाईँको राशिबाट त्यो भावलाई यसले चाहिँ पुरा गर्ने काम गर्दछ। पुनरावलोकन भनिन्छ नेपालीमा। जस्तै एकचोटि हेरिसकेको चिज, एकचोटि खाएको चिज व्यक्तिले फेरि त्यही चिज खान खोज्यो भने पक्कै पनि त्यो चिज मिठो छ अथवा त्यो चिजलाई उसले राम्ररी जान्न खोज्छ भन्ने जस्तो हो नि त। तपाईँको कारणले यसले पुनरावलोकन गर्दछ र जुन भावमा बसेको छ त्यो भावसँग रिलेटिभ कुराहरूको चाहिँ यसले चाहिँ पुरा गर्दछ। जस्तै अब मीन राशिका लागि पञ्चम भावमा यो बृहस्पति ग्रह वक्री हुँदैछ, मोस्ट पावरफुल हुँदैछ। त पञ्चम भाव त त्रिकोण शुभ भाव पनि हो, फेरि कारक ग्रह पनि हो। पञ्चम भावले के कुराको सङ्केत गर्छ भन्ने बित्तिकै यसले पहिलो सुरुमा त ज्ञान बुद्धि विवेक शिक्षाका कुरालाई हेर्दछ हैन। त यसले शिक्षासँग सम्बन्धित तपाईँका कुनै पनि कुराहरूमा बाधा अर्चनाहरू थिए, समस्याहरू थिए भने चाहिँ यसले शिक्षामा यसले चाहिँ ती बाधा अर्चना हटाएर यसले चाहिँ शिक्षा क्षेत्रलाई पुरा गर्ने काम गर्नेछ। चाहे तपाईँको परीक्षा प्रतियोगिता प्रतिस्पर्धा इक्जामहरू हुन्छन् भने त अझ मङ्सिर 20 भन्दा पहिला नै हुने इक्जामहरूका लागि त यो एकदम राम्रो छ हैन। मङ्सिर 20 भन्दा पहिलाको समय र मङ्सिर 20 पछिको समय पनि राम्रो छ। त्यो भन्दै गर्दा कार्तिक 28 गतेबाट यो बृहस्पति वक्री हुँदैछ, यो मङ्सिर 20 सम्म चाहिँ पञ्चममा, तत्पश्चात चाहिँ मङ्सिर 20बाट चाहिँ चतुर्थमा आउँछ। त्यो हुँदै गर्दाखेरि विद्यार्थीका लागि एकदम यो राम्रो हुनेछ। त्यसले त्यो विद्यार्थीको चाहिँ ज्ञान बुद्धि विवेक स्मरण शक्तिलाई अझ बढाउनेछ। तपाईमा चाहिँ जुन स्किल्स, जुन चाहिँ कला कौशलता छ त्यसलाई चाहिँ यसले वृद्धि गर्नेछ, ग्रोथ गर्नेछ र यसले चाहिँ लाभ हुनेछ, पहिलो कुरा। दोस्रो कुरा पञ्चम भाव भन्ने बित्तिकै सन्तानको भाव हो। जस्तै सन्तान नभएका व्यक्तिहरूका लागि सन्तान हुने प्रबल सम्भावना हुन्छ, सन्तानको प्लानिङ गर्न सक्नुहुन्छ र सन्तान भएका व्यक्तिले सन्तानबाट सुखको अनुभूति तपाईहरूले गर्न सक्नुहुन्छ, सन्तानबाट सुख प्राप्त तपाईहरूले गर्न सक्ने खालको समय तपाईहरूका लागि यो साबित हुनेछ। र सन्तानका केही कामहरूमा चाहिँ बाधा अडचनहरू आएका थिए हैन, सन्तानले केही गर्न खोजेका थियो त्यसमा बाधा अडचन आएको थियो भने पनि त्यसमा पनि पक्कै पनि पोजिटिभ भाइब्स चाहिँ यहाँनिर आइरहेको छ, पोजिटिभ हुनेछ। र पञ्चम भाव भन्ने बित्तिकै लभ रिलेसनको भाव पनि हो, प्रेम सम्बन्धको भाव पनि हो। त यसले सम्बन्धमा गडबडहरू थियो, सम्बन्धमा खटपटहरू थियो भने सम्बन्धमा पनि यसले सुधार ल्याउनेछ, सम्बन्ध राम्रो हुन्छ।
फेरि पञ्चम भावमा बृहस्पति बसेर यसको दृष्टि कहाँ कहाँ छ हेर्नु न। भाग्य भावमा दृष्टि छ, लाभस्थानमा दृष्टि छ, लग्नमा दृष्टि छ, आफ्नै शरीरमा, मीन राशि आफ्नै घरमा। वक्री बृहस्पतिको दृष्टि छ आफ्नै घरमा, स्वास्थ्यमा भएका समस्याहरू हट्नेछन्। यद्यपि स्वास्थ्यमा केही खर्चहरू भने बढ्न सक्छन् है। जस्तै अब तपाईँलाई लामो समयदेखि कुनै एउटा प्रब्लम थियो भने त्यो प्रब्लम त हल हुन्छ, तर खर्च भने अलिक बेसी हुनसक्छ भन्ने कुरा चाहिँ हो। अब भाग्यस्थानमा दृष्टि हुने बित्तिकै यसले भाग्यलाई पनि पुलकित गर्ने भयो, भाग्यलाई पनि मलजल गर्ने भयो, भाग्यले साथ दिनुभयो, लकले साथ दिनुभयो। लाभस्थानमा यसको दृष्टि छ, तपाईँले गरेको मेहनत खेर जाँदैन भन्ने कुरा हो हैन। त मीन राशिका लागि यो एउटा राम्रो पक्ष छ। फेरि मङ्सिर 20 गतेबाट यो चतुर्थ भावमा जान्छ। मङ्सिर 20 गतेबाट यो चतुर्थ भावमा जान्छ। चतुर्थ भावमा पनि बृहस्पति ग्रह केन्द्रमा छ, यसले शुभत्व बढाउँछ। चतुर्थ भाव भनेको के हो? आमाको घर हो, हाम्रो चाहिँ परिवारको घर हो। यो यसले समाजको चाहिँ कुराहरूलाई यसले चाहिँ निर्देशित गर्छ चतुर्थ भावले। वाहन, सुख हैन, घर जग्गा जमिन इत्यादिका कुरालाई पनि यहाँबाट हेरिन्छ। त चतुर्थ भावमा बृहस्पति ग्रह वक्री हुने बित्तिकै चतुर्थ भावले के भन्यो त भन्दाखेरि आमाका स्वास्थ्य समस्याहरू अथवा आमाका समस्याहरू चाहिँ हल हुनेछन्, आमाको सुख प्राप्त गर्न सक्नुहुनेछ। र लङ टाइमदेखि तपाईँ अलिकति घरभन्दा बाहिर हुनुहुन्थ्यो, आमादेखि अलिकति टाढा हुनुहुन्थ्यो भने आमासँग भेटघाट गर्ने, घर आफ्नो चाहिँ जन्मभूमिमा आउने खालका योगहरू पनि तपाईँका लागि बन्छन्। नयाँ घर, जग्गा जमिन, सवारी साधन केही खरिद गर्न तपाईँले सक्नुहुन्छ अथवा सवारी साधनको सुख तपाईँले भोग गर्न सक्नुहुन्छ। परिवारको पूर्ण रूपमा साथ सपोर्ट तपाईँलाई प्राप्त हुन्छ। र अर्को कुरा, समाजमा पनि तपाईँको एउटा इज्जत प्रतिष्ठा तपाईँको चाहिँ कायम रहनेछ। तपाईँको भद्र चाहिँ व्यवहारले तपाईँको एउटा चाहिँ आफ्नै सेल्फ तपाईँको चाहिँ जुन व्यवहार छ त्यसबाट चाहिँ समाजमा तपाईँले चाहिँ आफूले आफूलाई स्थापित गर्न सक्नुहुन्छ। यो मामलामा राम्रो छ। चतुर्थ भावमा रहेको बृहस्पतिको सप्तम दृष्टि कहाँ हुन्छ? कर्मस्थानमा हुन्छ। कर्मस्थान यानि कि करियर, काम भन्ने बित्तिकै त तपाईँको कर्म सक्सेस हुन्छ। जस्तै सरुवा बढुवाको एकदम प्रबल सम्भावना छ, सरुवा बढुवाको योग पनि तपाईँका लागि बन्छ भने। अर्को कुरा, जागिर जबलेस व्यक्तिहरूका लागि जब प्राप्त हुन्छ र परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने त्यहाँ पनि सफलता मिल्छ तपाईँलाई। जे होस्, काम जस्तै पुरानै काम गरिरहनु भएको छ भने पनि अलिकति त्यसलाई चेन्जिङ गरेर नयाँ सोचका साथ तपाईँ अगाडि बढ्नुभयो भने त्यो अझ पोजिटिभ हुनेछ। तपाईँको कर्म सिद्धिको योग छ, नयाँ काम सुरु गर्न सक्नुहुन्छ। अब यो चतुर्थ भावमा रहेको बृहस्पतिको दृष्टि कहाँ छ त भन्दाखेरि द्वादश भावमा हुनेछ। नवम दृष्टि द्वादश भावमा यसको दृष्टि हुनेछ, जसले गर्दाखेरि घरभन्दा बाहिर बसेर काम गर्ने व्यक्ति, फ्रन्ट कन्ट्रीहरूमा देशभन्दा बाहिर बसेर काम गर्ने व्यक्तिहरूका लागि चाहिँ यो एकदम पोजिटिभ चाहिँ हुनसक्छ, त्यो राम्रो हुनसक्छ। त जस्तै वैदेशिक यात्रामा समस्या थियो भने वैदेशिक यात्रा हुन्छ। र विदेशमा रहेका व्यक्तिहरू, तपाईँ जस्तै आफ्नो गाउँबाट अलिकति टाढा गएर सेटलमेन्ट हुन चाहनुहुन्छ, सेट हुन चाहनुहुन्छ अथवा विदेशमा गएर सेट हुन खोजिरहेका व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि सेटलमेन्टको योग पक्कै पनि मङ्सिर 20 गतेपछि चैत 1 गतेसम्म बन्छ। यसले के गर्छ भन्दाखेरि तपाईँलाई जस्तै तपाईँले त्यो ठाउँको कार्ड, त्यो ठाउँको भिजा, पिआर जे भनिन्छ त्यो कार्डहरू तपाईँको आएको थिएन, समस्या थियो भने आउने प्रबल सम्भावना चाहिँ यसले बनाउँछ। विदेशमा सेट तपाईँ चाहिँ हुन सक्नुहुन्छ भन्ने खालको योग पनि छ। अब यसको फेरि पञ्चम दृष्टि कहाँ हुनेछ भन्दाखेरि यसको अष्टम भावमा हुनेछ, हानि कष्टको भावमा हुनेछ। अब मङ्सिर 20 गतेबाट चतुर्थ भावमा आएको बृहस्पतिको पञ्चम दृष्टि अष्टममा हुनेछ। अष्टम भन्ने बित्तिकै कष्ट, स्वास्थ्यमा जस्तै तपाईँको फ्याट बढ्ने, पहिलादेखि नै वंशाणुगत समस्याहरू भएका व्यक्तिहरू अथवा सुगरका रोगीहरू होइन इत्यादि इत्यादि खालका समस्याहरू चाहिँ तपाईँलाई झन् त्यसले चाहिँ सताउन सक्छ, वंशाणुगत रोगले बढी। र तपाईँ कुनै रिसर्चमा यति लाग्न सक्नुहुन्छ, एकदम डिपली लाग्न सक्नुहुन्छ। सामान्य हानि नोक्सानी कष्टहरू हुन सक्छन्। पैतृक सम्पत्तिमा लिएर अथवा आफ्नो घर जग्गा जमिनको विषयलाई लिएर केही कानुनी झमेला समेत तपाईँलाई दिन सक्छ। यो बृहस्पति ग्रह अष्टममा जानाले अलिकति खर्चका कुराहरूलाई पनि, आकस्मिक खर्चका कुराहरूलाई पनि यसले सङ्केत गरेको छ। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। अलिकति बढी आध्यात्मिक भएर अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। यहाँनिर मीन राशिले बृहस्पति ग्रहलाई पावरफुल गराउने, अशुभ फल नदियोस् राम्रो फल बढोस् भन्नका निमित्त विष्णु भगवानको पूजा आराधना, विष्णु सहस्रनामको पाठ गर्ने, शनि स्तोत्र पाठ गर्ने, अनि गएर चाहिँ बृहस्पति ग्रहको ग्रह शान्ति, अब साढे साती पनि छ, शनि ग्रहको साढे साती दशा शान्ति इत्यादि गरेर अगाडि बढ्नुभयो भने तपाईलाई यो फल 100मा 100% सब कुछ मिल्छ र तपाईलाई राम्रो हुन्छ। यद्यपि यो फल तपाईलाई मिल्छ मिल्दैन भन्ने कुरा त अथवा कस्तो मिल्छ भन्ने कुरा त तपाईको दशा कस्तो चलेको छ भन्ने कुरामा पनि डिपेन्ड रहन्छ। त्यसैले गुरुसँग चिना टिपन कुण्डली हेराएर अगाडि बढ्दा पनि एकदम राम्रो हुन्छ। पक्कै पनि तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनली चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 9815021008 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी समेत लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छौँ। हामीहरू छिट्टै मेषदेखि मीनसम्मका 12वटा राशिहरूको सन् 2026 विक्रमसम्म 2083 सालको वार्षिक राशिफल लिएर आउनेछौँ। अवश्यमेव प्रतीक्षा गर्नुहोला।